सबैलाई नमस्कार, म अर्जुन भूषाल। खुसीको खबर हजुरले हेरिराख्नु भएको छ। परिवारले आस मारेको, क्रिया गरेको, अब छैन है भनेर आस मारेको आमा जीवितै पाउँदा ती सन्तानलाई कस्तो भयो होला। घटना त हजुरलाई थाहा नै छ। कृष्णपुर नगरपालिका 2 कञ्चनपुर निवासी दिपा रोकाया दिदीको हो, जो 4 वर्ष सडक पेटीमा कष्टकर तरिकाले जीवन बिताउनु हो र 7 वर्ष अगाडि चितवन मानव सेवा आश्रमको टिमले उहाँलाई भरतपुर गोन्द्राङ नजिकैबाट उद्धार गरेको थियो। आश्रममा राम्रैसँग बस्नु भएको थियो। विदाईको यो दृश्य त तपाईँहरूले हेर्नुभयो। घर पुग्दा यो उत्साहका साथ उहाँलाई भव्य स्वागत गरिएको छ। गाउँ उर्लिएको छ कञ्चनपुरमा। कञ्चनपुरवासीहरूको यो अगाध प्रेम, कृष्णपुर नगरपालिकावासीहरूको अगाध प्रेम देख्न सक्नुहुन्छ भिडियोमा। गाउँ पञ्चे बाजा लिएर उर्लिएको छ उहाँको स्वागतका लागि। यही हो गाउँको आत्मीयता, यही हो गाउँको माया, यही हो गाउँको प्रेम। कला संस्कृतिको सुन्दर नगरी हो सुदूरपश्चिम। सुदूरपश्चिमका धेरै जिल्ला घुम्ने अवसर पाएको छु। सुदूरपश्चिम एउटा कला संस्कृति, रहनसहन र नेपाली समाजको एउटा उदाहरणीय क्षेत्र हो। सुदूरपश्चिमवासीहरू समग्र नेपालीहरूप्रति सम्मान छ। दिपा रोकाया दिदी एउटा खुसीका साथ घर फर्किनु भएको छ। उहाँको बाँकी दिन शुभ रहोस्। जीवनका कष्टकर पीडाहरू थिए। 4 वर्ष सडक पेटीमा बस्दा उहाँका ती प्रत्येक दिन पीडादायक थिए। आश्रममा धेरै सहज भयो। अहिले पनि मानसिक बिरामी हुनुहुन्छ। औषधि खाएर जीवन निर्वाह गरिराख्नु पर्नेछ। उहाँका लागि परिवारले ख्याल गरोस्। सानी नानी रमिता मिलनजीको परिवार जसले आमा पाउनु भएको छ, हजुरहरूलाई बधाई छ। बुवा इन्डियामा हुनुहुन्छ अरे। आजसम्म श्रीमती कै पर्खाइमा उहाँले बिहा गर्नु भएन, त्यही सन्तानका लागि पर्खेर बस्नु भएछ। महान बुवाप्रति पनि सम्मान। आज नहुने बित्तिकै बिहा गर्ने पनि हुन्छ नि त, तर उहाँले केही नगरिकन बस्नु भएको रहेछ। उहाँ इन्डियामा हुनुहुन्छ, उहाँ पनि खुसी हुनुहुन्छ भन्ने खबर मैले थाहा पाएको छु र उहाँको बाँकी दिन शुभ रहोस्। सबै कृष्णपुरवासीहरूप्रति सम्मान, चितवन मानव सेवा आश्रमको इन्टायर टिमप्रति सम्मान, जसले यो पुनित कर्म गरिदिनु हो। तपाईँहरू कारणले दिदीले नयाँ जीवन पाउनु भएको छ। हामी त एउटा सामान्य माध्यम हौँ, हामीले के नै गरेका छौँ र हाम्रो प्रयास सफल भएको छ। सबैलाई धन्यवाद। यो कृष्णपुरवासीहरूको यो अगाध प्रेम, यो माया पुरा हेर्न सक्नुहुन्छ। नमस्कार।
भिड कम हो यारमा।
झट्ट बिर्सा। अगाडिदेखि उता जाऊ त। खुट्टा समाएर जाऊ न, खुट्टा समाएर राख न। एकचोटि बजाउनु हो।